नमस्कार साथीहरू, तपाईहरु सम्पूर्णलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। म विकास नेउपाने। आजको यो भिडियोमा म तपाईहरुलाई यस्ता टप 5 बिजनेस आइडियाहरूको बारेमा जानकारी दिँदैछु, जुन बिजनेस आइडियाहरूमध्ये कुनै पनि एउटा तपाईलाई मन पर्यो र त्यो गर्नुभयो भने 2019मा, 20मा अथवा 2075-76मा तपाई एकदम राम्रोसँग सक्सेस हुनुहुन्छ नेपालमा। यो बिजनेस आइडियाहरूको माग अथवा यो बिजनेस आइडिया पछाडि जुन प्रोडक्ट हुन्छ अथवा जुन खालको सर्भिस हुन्छ त्यो नेपालमा अहिलेको समयमा एकदम मजासँग माग छ। यो सामानहरू प्रोडक्ट गरेर वा भनौँ तपाईँ बिक्री गरेर यी बिजनेस आइडिया जुन म चर्चा गर्छु त्यो गरी यो हेरिसकेपछि यहाँ मैले चर्चा गरेको जति पनि पोइन्टहरू छन्, जति पनि बिजनेस आइडियाहरू 5वटा छन्, तीमध्ये कुनै पनि एउटा छानेर आफूले गर्नुभयो भने 100% सक्सेस हुन सक्नुहुन्छ। तर सक्सेस हुनको लागि सबभन्दा पहिला तपाईँले स्ट्रगल गर्नुपर्छ। कुनै पनि बिजनेस आइडिया अथवा बिजनेस गर्ने बित्तिकै 100% तपाईँ पैसा कमाउन सक्नुहुन्छ भन्ने होइन। मैले आज बिजनेस आइडिया दिएँ, तपाईँ भरेदेखि स्टार्ट गर्नुहुन्छ, पर्सि तपाईँकोदेखि महिनाको चाहिँ 1 लाख 2 लाख हुन्छ भन्ने होइन। तपाईँ स्ट्रगल गर्नुपर्छ। जब स्ट्रगल गर्नुहुन्छ, आफूले काम गर्नुहुन्छ, कडा मेहनत गर्नुहुन्छ, अनि मात्रै तपाईँको कमाइ हुने हो। अब कुनै ठाउँमा अफिसमा काम गर्न जानुभयो भने पहिलो गएकै महिनामा तपाईँको 100% तलब 20,000 50,000 हुँदैन। स्टार्टिङ पोइन्टमा तपाईँको तलब थोरै भए तापनि तपाईँले जति राम्रो काम देखाउन सक्नुहुन्छ, जति राम्रोसँगले साहुलाई चाहिँ खुसी पार्न सक्नुहुन्छ, त्यही अनुसार तपाईँको स्यालेरी बढ्छ। सोही अनुसार बिजनेसमा पनि कस्टमर भनेको तपाईँको साहु जस्तै हो। उहाँहरूलाई चाहिँ एकदम सन्तुष्ट पार्नुभयो, एकदम खुसी पार्न सक्नुभयो भने तपाईँले बिजनेसबाट राम्रोसँग प्रफिट आर्जन गर्न सक्नुहुन्छ। एकदम धेरै फाइदा खाने हिसाबले धेरै उपभोक्तालाई मारमा पारेर चाहिँ फाइदा खाने हिसाब गर्नुभयो भने तपाईँ डुब्न पनि सक्नुहुन्छ। तर कस्टमरको खुसी नै मेरो खुसी हो भन्ने मान्यता राखेर तपाईँले थोरै फाइदामा धेरै काम गर्न थाल्नुभयो भने 100% तपाईँ अरू मान्छेहरूलाई विस्थापित गरेर तपाईँ स्थापित बन्न सक्नुहुन्छ र राम्रोसँगले पैसा कमाउन सक्नुहुन्छ। यो भिडियोमा तपाईँहरूलाई यस्ता 5वटा बिजनेस आइडियाहरूको बारेमा चर्चा गर्छु, जुन बिजनेस आइडिया चाहिँ तपाईँ आफू लगनशील हुनुहुन्छ, काममा लगाव दिनुहुन्छ, कोही मान्छेलाई राम्रोसँग सर्भिस दिन चाहनुहुन्छ भने र तपाईँभित्र केही गरौँ भन्ने लाग्छ भने 100% तपाईँ विदेश नगइकन नेपालमै बसेर राम्रोसँग पैसा कमाउन सक्नुहुन्छ। महिनाको 1.5 लाख 2 लाख वा तपाईँको परिश्रम अनुसार राम्रोसँग फल प्राप्त गर्न सक्नुहुन्छ, जसको कारण चाहिँ नेपालभित्रै आफ्नै परिवारमा रमेर खुसी भएर पैसा कमाउन सक्नुहुन्छ। त साथीहरू, तर सर्वप्रथम तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला, ताकि भविष्यमा अपलोड हुने कुनै पनि भिडियोको नोटिफिकेसन अप टु डेट तपाईँको मोबाइलमा आइपुगोस्। र अब तपाईँलाई यो मैले जुन बिजनेस आइडियाहरूको बारेमा चर्चा गर्छु यो मध्ये कुनै पनि टपिक बिजनेस आइडिया तपाईँलाई मन पर्यो भने त्यसको बारेमा फुल डिटेल भिडियो ल्याउनु भनेर मलाई कमेन्ट गर्न सक्नुहुन्छ कमेन्ट बक्समा। यदि तपाईँले कमेन्ट गर्नुभयो भने 100% यसको बारेमा जुन विषयको बारेमा भन्नुहुन्छ त्यसको बारेमा म फुल डिटेल रूपमा भिडियो ल्याउँछु, जसपछि तपाईँलाई कुनै बिजनेस गर्नको लागि सहज बन्नेछ। लागौँ विषयवस्तुतर्फ। यदि तपाईँले IT पढ्नु भएको छ भने त एन्ड्रोइड एप डेभलप गर्न सक्नुहुन्छ, लोगो डिजाइन गर्न सक्नुहुन्छ, एनिमेसन भिडियो बनाउन सक्नुहुन्छ, वेबसाइट डिजाइन गर्न सक्नुहुन्छ, एडभर्टिजमेन्ट कम्पनी खोल्न सक्नुहुन्छ। तर म यो भिडियोमा तपाईँलाई IT नपढिकन पनि तपाईँ नर्मली रूपमा सानो स्किल आफूमा ल्याएर 2-3 महिना ट्रेनिङ लिएर के के व्यवसाय गर्न सकिन्छ वा ट्रेनिङ नै नलिकन पनि कुन कुन व्यवसाय गर्न सकिन्छ तिनीहरूको बारेमा जानकारी दिन्छु। ती 5वटा बिजनेस आइडिया दिन्छु। यसको 1 नम्बर 2 नम्बर भन्ने कुरो होइन, म तपाईँलाई नर्मली रूपमा 1 2 भनेर भने तापनि तपाईँलाई मैले 1 भनेको नम्बर एक फर्स्ट क्लास बिजनेस आइडिया नै नहुन सक्छ। तपाईँलाई जुन सपोर्ट गर्छ, जुन तपाईँलाई ठिक लाग्छ त्यही गर्न सक्नुहुन्छ तपाईँ। सबैभन्दा पहिलो नम्बरमा तपाईँलाई म सर्टिङ सुटिङ सेन्टरको बारेमा जानकारी दिन्छु। यो बिजनेस पनि एकदम राम्रोसँग नेपालमा चल्ने खालको बिजनेस हो। तपाईँले देख्न सक्नुहुन्छ पहिलेभन्दा अहिलेका मान्छेहरूमा धेरै फेसन आएको छ, धेरै फेसनेबल कपडाहरू लाउने गरेका छन्। अब त्यस्तै ढाकाका कपडाहरूले बनेको लुगाहरू, त्यस्तै अब ढाका टोपीहरू भयो, अब दौरा सुरुवाल भयो, कोट सुटको प्यान्टहरू भयो, यो खालको कपडाहरू अहिले राम्रो खालको बजारमा बिक्री भइरहेको छ, माग धेरै भइरहेको छ। त्यही अनुसार तपाईँ विदेशबाट कपडाहरूले आयात गरेर नेपालमा बेच्न सक्नुहुन्छ। चाइनिज खालका कपडाहरू पनि भयो, जिन्सको प्यान्टहरू, सर्टहरू भयो, यो खालको कपडाको व्यवसायमा पनि तपाईँ एकदम राम्रोसँग पैसा कमाउन सक्नुहुन्छ। नेपालमा भएको जुन ढाकाको कपडालाई अन्तर्राष्ट्रिय स्तरसम्म लगेर पनि त्यसलाई राम्रोसँग व्यवसाय गर्न सक्नुहुन्छ। कपडामा एकदम राम्रोसँग मार्जिन हुन्छ। अथवा विदेशबाट कपडा सस्तोमा ल्याएर नेपालमा सिलाएर तपाईँ बेच्न पनि सक्नुहुन्छ। वा भनौँ अन्य टी सर्टहरूमा नेपाली प्रिन्ट लगाएर, जस्तो होली आउँछ चाडपर्व, होलीको बेलामा होली हेप्पी होली भनेर भेस्टहरू देख्न सकिन्छ, त्यो खालको भेस्ट छपाएर बेच्न सक्नुहुन्छ। टाइम टाइममा अन्य टाइममा चाहिँ अन्य खालका कपडाहरू बेच्ने, त्यस्तो टाइममा चाहिँ त्यही खालको कपडा मात्रै बेच्ने, अथवा कुनै बोर्डिङ विद्यालयहरूको कपडा ड्रेस हुन्छ त्यो सम्पूर्ण ड्रेसहरूको ठेका लिएर काम गर्न सक्नुहुन्छ। यसरी तपाईँको सर्टिङ सुटिङ सेन्टरमा एकदम राम्रोसँग प्रफिट तपाईँ कमाउन सक्नुहुन्छ। यसमा डबलभन्दा धेरै फाइदा राखेको हुन्छ। त्यस्तै अर्को भनेको पार्लर वा हेयर कटिङ सैलुन। तपाईँ भन्दा नर्मल लाग्ला तर parlour and hair cutting salon एकदम राम्रोसँग प्रफिट हुने व्यवसाय हो। यसमा लगानी नहुन पनि सक्छ। जस्तो तपाईँले एउटा जेन्ट्स पार्लर अथवा भनौँ हेयर कटिङ सैलुन मात्रै खोल्नुभयो भने खासै लगानी लाग्दैन। यसमा डेकोरेसनमा लगानी लाग्ने, विशेष गरेर डेकोरेसन एकदम भिआइपी बनाउनु भयो भने तपाईँसँग एउटा कैँची र एउटा काइँयो भयो भने पनि नर्मली रूपमा तपाईँ काम गर्न सक्नुहुन्छ। अब एकदम बजारतिर तपाईँ देख्न सक्नुहुन्छ, गाउँतिर देख्न सक्नुहुन्छ, सैलुनहरू जहिले पनि भिडभाड भएकै अवस्था हुन्छ। त्यसमा लगानी भनेको के एउटा ब्लेड लाग्छ तपाईँलाई, एउटा नर्मल रूपमा कैँचीमा लगानी गरेको हुन्छ। त्यति भएदेखि एकजनाको कपाल काट्दाखेरि 100 रुपियाँसम्म पनि आउँछ। बिहानदेखि बेलुकासम्ममा 20 जनाको कपाल काट्न सक्नुभयो भने एक सयको दरले 2000 रुपियाँ तपाईँ कमाउन सक्नुहुन्छ। एकदम फर्स्ट क्लास डेकोरेसन दिएर तपाईँ आफूले कपाल कटिङ सिकेर 3 महिना 4 महिना ट्रेनिङ लिएर आफ्नै गाउँमा भनौँ अथवा जुन ठाउँ आफूलाई सहज हुन्छ त्यहाँ गएर तपाईँले हेयर कटिङ सैलुन खोल्नुभयो भने एकदम राम्रोसँग कमाउन सकिने उद्योग हो यो, अथवा भनौँ व्यवसाय हो यो। अब यसबाट तपाईँ राम्रोसँग मुनाफा आर्जन गर्न सक्नुहुन्छ। कपाल काट्नेदेखि बाहेक लिएर अन्य जेन्ट्स पार्लरमा तपाईँ जुन फेसियल गर्नेदेखि लिएर हरेक जुन जुन छन् केटाहरूको दारी डिजाइन सेप दिने त्यस्तै खालका कामहरूमा पनि धेरै राम्रोसँग प्रफिट कमाउन सक्नुहुन्छ, धेरै राम्रो फाइदा यसमा छ। त्यस्तै अब त तेस्रो नम्बरको तपाईँलाई वर्कसप वा रिपेयरिङ सेन्टर, यसमा पनि तपाईँ राम्रोसँग पैसा कमाउन सक्नुहुन्छ। वर्कसप भनेको बाइक गाडीहरूको वर्कसप तपाईँ गर्न सक्नुहुन्छ, सर्भिसिङ गरिदिन सक्नुहुन्छ, त्यो बिग्रेको कन्डिसनमा त्यसलाई बनाएर दिन सक्नुहुन्छ, यसमा राम्रोसँग प्रफिट छ। त्यस्तै त रिपेयरिङ सेन्टर जुन छ, workshop and repairing centre, repairing सेन्टरमा इलेक्ट्रिक आइटमहरू जस्तो TV, radio, mobile, fridge, DVD आदि इत्यादिको ट्रेनिङ लिएर यसको दोकान खोल्नुभयो भने पनि मनग्गे तपाईँ पैसा कमाउन सक्नुहुन्छ। मोबाइलको त तपाईँ देख्न सक्नुहुन्छ, मान्छेको हातै पछि मोबाइल छन्, मान्छेको घरै पछि टिभी छ, मोबाइल नबिग्रेको दिन हुँदैन। एउटा गाउँमा मानिलिउँ नर्मली रूपमा 200वटा घर छन् भने 5वटा घरको त कम्पलसरी बिग्रेको हुन्छ दिनमा, 5वटा मात्रै मोबाइल तपाईँले दिनमा बनाउनु भयो भने राम्रोसँग पैसा कमाउन सक्नुहुन्छ। यसमा पनि राम्रो पैसा कमाउने बिजनेस हो यो पनि। त्यस्तै तपाईँलाई अर्को बिजनेस भनेको कृषि फर्म, यसमा तपाईँले कृषि सम्बन्धी फर्म सुरु गर्न सक्नुहुन्छ। सरकारसँग सुलभ दरमा ब्याजमा लिएर, सरकारसँग सुलभ ब्याजमा ऋण लिएर चाहिँ तपाईँ कृषि फर्म सुरु गर्न सक्नुहुन्छ। यसमा तपाईँले कृषि फर्ममा बाख्रा पालन गर्न सक्नुहुन्छ, पशुपालन सम्बन्धी व्यवसाय गर्न सक्नुहुन्छ, तरकारी खेती गर्न सक्नुहुन्छ। योबाट पनि एकदम राम्रोसँग मनग्गे फाइदा कमाउन सक्नुहुन्छ। यसमा तपाईँ सानो ब्याज दरमा सरकारसँग ऋण लिन सक्नुहुन्छ र यो व्यवसाय सुरु गर्न सक्नुहुन्छ। त्यस्तै नेपालमा अर्को राम्रो व्यवसाय भनेको पिउने पानी उद्योग। यसमा तपाईँ पिउने पानीको उद्योग तपाईँ नर्मली रूपमा पहिले पहिले चाहिँ बजारतिरका मान्छेहरूले मात्रै पिउने पानी बजारमा किनेर खाने गरेको देखिन्थ्यो, तर अहिले गाउँमा पनि तपाईँले बोतलको पानी किनेर खाने गरेका धेरै जसो भेट्न सकिन्छ। त्यो अवस्थामा तपाईँ गाउँमा पनि बिक्छ, राम्रोसँग बिक्छ पानी, पिउने पानी उद्योग खोल्नुभयो भने नर्मली रूपमा सानो लगानीमै स्टार्ट हुन्छ यो पिउने पानीको उद्योग। तपाईँ यसबाट पनि राम्रोसँग मुनाफा आर्जन गर्न सक्नुहुन्छ। त साथीहरू, तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला, ताकि भविष्यमा अपलोड हुने कुनै पनि भिडियो तपाईँकोमा तुरुन्त नोटिफिकेसन रूपमा आइपुगोस्। हवस् त आजलाई बिदा दिनुहोस्। नमस्कार। आज दिन तपाईँहरू एकदम शुभ बितोस्। जय नेपाल।